बञ्चरेडाँडा ल्यान्डफिल साइट क्षेत्रका स्थानीयले यसअघि भएको सहमति कार्यान्वयन नभएसम्म फोहोर फाल्न नदिने बताएका छन्। शुक्रबार सहरी विकास मन्त्रालयमा भएको छलफलका क्रममा उनीहरूले आफूहरूसँग पटक पटक सहमति गरे पनि कार्यान्वयन नभएको भन्दै फोहोर फाल्न नदिने जनाए। उनीहरूले सहमति कार्यान्वयनका लागि काठमाडौँ महानगरका प्रमुख, उपप्रमुख, सहरी विकास मन्त्रीका साथै अर्थ मन्त्रालयको प्रतिनिधिसँग वार्ता गर्ने जनाएका छन्। स्थानीयको अडानका कारण छलफल बिना निष्कर्ष सकिएको। छलफलमा सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलले छलफलबाट समस्याको समाधान गर्ने भन्दै फोहोरका गाडीलाई अवरोध नगर्न आग्रह गर्नुभएको थियो। 2079 जेठ 26 गते भएको 18 बुँदे सम्झौता कार्यान्वयन नभएको भन्दै सो क्षेत्रका स्थानीयले उपत्यकाबाट फोहोर बोकेर गएका गाडीलाई रोकेका छन्। सहमतिमा उल्लेख भएको फोहोर विसर्जन रातको समयमा मात्र गरिने, दुर्गन्ध नआउने प्रतिबन्ध मिलाइने, दुर्गन्ध नआउने प्रबन्ध मिलाउने, फोहोर बोकेका गाडीले लिचड नचुहाउने लगायतका उल्लेख रहेको थियो।
यहाँ त्यहाँ गऱ्यो भने
चर्चले कति प्रभावित भएको छ, केही गर्नु भएको छ? बिमा दिनुभएको छ?
त्यत्रो धानको काम सबै बाँझो हुन्छ।
अनि त्यसै सबै गरे जस्तो गरेर ट्याक्क शाखा
तपाईँहरूको कारणले गर्दाखेरि
मलाई भनेर केही हुँदैन यो नभन्नुहोस्।
जस्तो नगर्नुहोस् तपाईँहरू।
नभए किन बोले त तपाईँ? सबै जवाब दिएको किन बोले?
तर सुन्ने भन्ने त आएर भन्नुहोस् भन्ने अनि के गर्ने त?
किन बोले तपाईँ? तपाईँ किन बोले? किन प्रतिनिधित्व गरेर मिटिङमा आयो तपाईँ?
यो पूर्वाधारको विषयमा चाहिँ के के आवश्यक हुन्छ, थप के आवश्यक हो, यहाँहरूसँगै बसेर छलफल गरौँ होइन। र अहिले चाहिँ जग्गा अधिग्रहणको विषय भन्ने कुरो नै आएको छ होइन। यो जग्गा अधिग्रहणको विषय चाहिँ अब वातावरणीय परीक्षणको क्रममा पनि छ होइन। विज्ञले के भन्छ, आवश्यक के हो, मापदण्ड के हो, अन्तर्राष्ट्रिय मापदण्डै के हो, त्यो अनुसारको जग्गा अधिग्रहण गर्न आवश्यक पर्छ भने त्यसलाई पनि गरौँ, त्यसलाई नगर्ने भन्ने होइन, त्यसलाई पनि गरौँ होइन। र एउटा कुरा के हो भने फोहोर र चाहिँ नागरिक एकै ठाउँमा बस्न सकिँदैन भन्ने कुरोमा त्यसमा चाहिँ मोरल सपोर्ट चाहिँ मेरो तर्फबाट पनि छ है, मेरो तर्फबाट पनि छ। यसलाई चाहिँ त्यसरी यसलाई छलफलकै क्रममा अगाडि लैजाउँ होइन, यसलाई चाहिँ सोलुसनतिर जाउँ, हामी सोलुसनतिर जाउँ। र यसलाई चाहिँ अब हम्बल रिक्वेस्ट मेरो होइन, अब यहाँ चाहिँ थप चाहिँ फेरि आन्दोलनै गरेर सम्पूर्ण ठप्प पारेर बन्द गर्दा पनि यसको सोलुसन नहोला होइन, त्यसरी लानु उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। फेरि अन्त्यमा सब यहाँ चाहिँ निर्वाचित जनप्रतिनिधिज्यू लगायत सिडिओ साहबहरू पनि आएर चाहिँ यत्रो लामो समय बसिदिनु भयो, यसको लागि चाहिँ मन्त्रालयको तर्फबाट धन्यवाद दिन्छु। र आजको विषय यो आज जे छलफल हामीले गऱ्यौँ त्यो विषय चाहिँ मैले माननीय मन्त्रीज्यूलाई रिपोर्टिङ गर्छु र मन्त्रीज्यूको तर्फबाट चाहिँ तत्काल के रेस्पोन्स हुन्छ हामी यहाँहरूलाई चाहिँ त्यसलाई चाहिँ हामी फेरि फर्दर चाहिँ नोटिफाई गर्छौँ।
आधुनिक डिजाइनका फेन्सी ब्रान्डेड आकर्षक कपडाहरू रु 400, 600, 800 र रु 1000। मणि जनसेवा ट्रेड सेन्टर, फर्सेटिकर बजार।